सामाजिक सञ्जालमा गिरिबन्धु भुटानी शरणार्थी यति ओम्नी भन्न नपाइने, बरु भेट हुँदा चटकन हान्न मिल्ने छुट।
जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। कुनै पनि व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने, धम्क्याउने आशयले सामाजिक सञ्जालमा सन्देश सम्प्रेषित गरेमा 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिवानाको सजाय भोग्नुपर्नेछ। जिस्काउने, झुक्क्याउने, होच्याउनेको परिभाषा के?
प्रमुख नेताहरूले त्यति बेला विरोध जनाएको पनि हामीले सुनेका छौँ। ती भिडियो क्लिपहरू आज भाइरल पनि हुँदैछन्।
यसैको विरोध गर्ने मान्छेहरू आज उहाँहरू दुई दलीय संयन्त्रमा नेतृत्वमा बसेर जुन तरिकाले काम गरिराख्नु भएको छ त्यो चाहिँ कुनै पनि हालतमा यो चाहिँ अगाडि बढ्न चाहिँ हामी दिँदै दिँदैनौँ।
सरकारले सङ्घीय संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयकका केही प्रावधानप्रति नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ।
विधेयकले पानी पनि भन्न पाउँदैनन्। यो कुनै पनि हालतमा यो स्वीकार कसैलाई पनि हुँदैन।
आफ्नो विरुद्धका कुनै पनि बोली बन्द गर्न ऊ आतुर देखिन्छ, त्यसको एउटा इन्डिकेटर मात्रै हो। अहिले
यो फाइल मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि दुर्गा प्रसाई भाग्दैन। यो फाइल देखाउँछु अब यो विधेयक आएपछि। म हिजो पनि भागिनँ, आज किन भाग्छु, किन ढोकामा लात्ता ल्याउनु? कहाँ छ तिमीहरूको गाडी? हिँड। बिष्णोईसँग त फोटो खिचेर हाल्न पाइयो भने ठुलो मान्छे पो हुन्छ त, त्यो दम भएको मान्छे हो नि त। राजा ज्ञानेन्द्रले भन्दा अरू कसैले मानेन, यो संविधान मानेन। राजा ज्ञानेन्द्रले दरबार छोडेर गयो कि गएनन् भन्नुहोस् त? उनको जिजूले आर्जेको मुलुक हाँसी हाँसी गए। यसमा कसको हस्ताक्षर छ र कति पैसा पुगेका छन्, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। राम्रो खालको नेता यो देशमा आउनु फिर्ता आउँछ। म हिजो जनयुद्धको बेलामा नि 16वटा ब्याटल लडेको मान्छे, आर्मीसँग भिडेको मान्छे, तिमीहरूसँग म किन डराउँछु? म हिजो पनि भागिनँ, आज किन भाग्छु, किन ढोकामा लात्ता ल्याउनु? कहाँ छ तिमीहरूको गाडी? हिँड। तिमी एमाले हो कि के हो भनेर मैले त्यो डिएसपीलाई प्रश्न गरेँ। हेर्नुहोस्, त्यस पछाडि म गएँ सरक्कसितले, गइसकेपछि सिआइबी पनि देखेँ मैले। पछाडि गएर मलाई एकपल्ट छोडेँ, फेरि अर्को मुद्दा लगाएँ लरेन्स बिश्नोई भनेर। कता न कता लरेन्स बिश्नोईको मान्छे ल्याएछन् भनेर भनेको त इलामको घिउ व्यापारी ल्याएछ।
राष्ट्रिय सभामा एउटा विधेयक दर्ता भएको छ, यो सामाजिक सञ्जाललाई नियमन गर्ने सम्बन्धी विधेयक। त्यो बेलामा विश्वप्रकाश शर्माले प्रवक्ता भएर जारी गरेको जे दृष्टिकोण थियो, महामन्त्री विश्वप्रकाश शर्मा अहिले पनि त्यो सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा त्यही दृष्टिकोणमा प्रतिबद्ध छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गले या प्रेस काउन्सिलले हेर्ने या अन्य निकायले हेर्न सकिने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दामा जाने ढङ्गको हिसाबले आउने गरी आएको चाहिँ जुन विधेयक छ त्यसको हामीलाई बिल्कुलै समर्थन गर्न सकिँदैन। त्यो विधेयक निर्माण गर्दै गर्दाखेरि संयन्त्रसँग सल्लाह भएको छ भने त्यो पार्टीले मान्दैन। पार्टीको मेरो आदरणीय सभापतिसँग सहमति गरेर गर्नुभएको छ प्रधानमन्त्रीले भने पनि महामन्त्रीले काङ्ग्रेसको कार्यालयमा उभिएर भन्छ, त्यो पनि मानिँदैन। त्यसकारण तर त्यसको अर्थ के हो भन्दा निरपेक्ष रूपमा भन्ने होइन, त्यसलाई अर्को सँगैमा के हो भने डिसइन्फर्मेसनलाई, मिसइन्फर्मेसनलाई चिर्ने ढङ्गले केही नियमहरू जरुरी छन्। फेक आइडी बनाएर मान्छेहरूमाथि गर्ने अनर्गल प्रकारको चाहिँ अभिव्यक्तिको कुरो छ, त्यो अभिव्यक्ति स्वतन्त्रता होइन, त्यो दुरुपयोग हो। त्यसलाई नियमन गर्ने कुरा जरुरी छ। नियमन गर्ने कुराको हदसम्म त्यसलाई कसरी जाने भन्ने मुख्य दुईटा दल सरकारमा भएको बेला सँगै बसेर सल्लाह गरेर समन्वय गरेर अरूलाई पनि विश्वासमा लिएर त्यसले असर नपर्ने कोणसम्म गएर अभिव्यक्ति स्वतन्त्रतालाई असर नपर्ने कोणसम्म गएर गर्न सकिन्थ्यो, सकिन्छ। फेरि पनि फर्केर त्यहीँ जानुपर्छ। अहिले आएको कुरालाई समर्थन गर्नु।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, के तपाईले अब फेसबुक सामाजिक सञ्जालमा फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम कतै न कतै तपाईले के अब हाम्रा भुटानी शरणार्थी गिरिबन्धुहरूलाई गाली गर्ने सोच बनाउनु भएको छ? यदि यस्तो सोच बनाउनु भएको छ भने अब तपाईले आजैबाट यस्तो खालको क्रियाकलाप गर्न बन्द गर्नुपर्ने भएको छ। हो, नेपाल सरकार अर्थात् अहिलेको दुई तिहाईको सरकारले सामाजिक सञ्जाल सम्बन्धी एउटा निकै महत्त्वपूर्ण चाहिँ विधेयक पास गर्दैछ। अब तपाईले सामाजिक सञ्जालमा कसैलाई गाली बेइज्जती गर्नु त परको कुरा हो, कसैको पोस्टमा गएर लाइक र कमेन्ट मात्रै गर्नुभयो भने पनि तपाईलाई लाखौं रुपियाँ जरिवाना हुन सक्छ। हो, यो म सत्य भन्दैछु। तपाईलाई म यो स्क्रिनमा पनि देखाइदिन्छु कि सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी ल्याएको यो विधेयकमा के कस्ता जरिवानाहरू हुन्छन्, कस्तो गल्ती गर्दा कतिसम्म जरिवाना, कतिसम्म जेल हुन्छ भन्ने कुरा चाहिँ यो विधेयक तपाईले पढ्न पनि सक्नुहुन्छ। र सरकारले अब सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोग गर्ने युवाहरूलाई मुखमा मास्क लगाइदिँदैछ, कालो मास्क लगाइदिँदैछ। दर्शक महानुभावहरू, तपाईँलाई विशेष गरेर सामाजिक सञ्जालमा तपाईँले कसैको फोटो, कसैको भिडियो, कुनै अश्लील भिडियोहरू, तस्बिरहरू, कमेन्टहरू गर्नुभयो भने तपाईँलाई हदैसम्मको कारबाही हुने नियम पास हुँदैछ। तपाईँलाई मैले पछिल्लो समय यो कुरा किन भन्दैछु भने सामाजिक सञ्जालमा विकृति, विसङ्गति, राम्रा कुराहरूभन्दा नराम्रा कुराहरू बढी भए र नेताहरूको धेरै आलोचना भयो, नेताहरूलाई गाली बेइज्जती हो भनेर चाहिँ यो विधेयक पास हुँदैछ। अब तपाईँले गिरीबन्धुको कुरा उठाउन पाउनु हुँदैन, तपाईँले भुटानी शरणार्थीको कुरा उठाउन पाउनु हुँदैन, तपाईँले व्हाइट बडीको भ्रष्टाचारको कुरा उठाउन पाउनु हुँदैन, तपाईँले अन्य धेरैभन्दा धेरै काण्डको विषयमा अब उठाउनु भयो भने तपाईँलाई लाखौँ रुपियाँ जरिवाना र हदैसम्मको जेल सजाय हुन सक्छ। 10 वर्ष, 5 वर्ष, 6 वर्षसम्म यहाँ यो लिस्टमा देख्न सक्नुहुन्छ कि अब यो कुराले कसलाई फाइदा अथवा कसलाई घाटा छ, आउनुहोस् अलिकति समीक्षा यो विषयमा गरौँ। पछिल्लो समय सामाजिक सञ्जालमा नेताहरूले गरेका विभिन्न करतुतहरू, सरकारी राज्य सत्तामा रहेर जनतालाई गरेका बदमासीहरू अब सामाजिक सञ्जाल मार्फत देखाउन पाइने छैन। तपाईँलाई थाहा छँदैछ, यसै विषयमा अमेरिका बस्ने टंक दाहालले धेरै महिना अगाडि नै सामाजिक सञ्जालको नियम निलम्बन विधेयकबारे उनले चर्चा पनि गरिसकेका छन् र तपाईँलाई म यो सर्टकटमा भिडियो पनि देखाउन चाहन्छु, तपाईँले अझ स्पष्ट बुझ्नुहुनेछ।
प्रश्न उठ्ला तपाईँको मनमा, के चाहिँ गैर कानुनी हुन लागेको, के चाहिँ बन्द हुन लागेको, के भ्रष्टाचार बन्द हुन लागेको हो? अब होइन। के ठगी गर्ने काम चाहिँ बन्द हुन लागेको हो नेपालमा? त्यो पनि होइन। अनि के त पत्रकारलाई समाचार देखाए बापत अथवा लेखे बापत जेलको सजाय सुनाउनु हुँदैन भन्ने कानुन आउँदै गरेको हो, त्यो चाहिँ बन्द हुन लागेको हो नेपालमा? त्यो पनि होइन। अनि के चाहिँ गर्न नपाउने, के चाहिँ बन्द हुन लागेको हो त? ती अघि मैले भनेका जुन चारवटा घटनाहरू विवरण सुनाएँ मैले, अरू पनि धेरै छन् भने मैले, हो त्यस्तो ठाउँमा जसले लुकेर त्यो भिडियो अथवा अडियो रेकर्ड गरे र सामाजिक सञ्जालमा राखे अनि भ्रष्टाचारीको बेचैनी बढाए नि, त्यो चाहिँ अब नेपालमा गर्न नपाउने हुँदैछ। बकाइदा कानुन नै बनाएर आउँदैछ यो। विश्वास लागेन? आउनु सँगै बसेर हेरौँ कस्तो कानुन आउँदैछ। यो सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, यसको मस्यौदा हो, यो ड्राफ्ट हो, याद गर्नुहोला। अहिलेसम्म यो फाइनल भएको छैन, तर लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। हेर्दा हेर्दै अब यो कानुन बन्नेछ। अनि यो भिडियो रेकर्ड गरुन्जेलसम्म यो अहिले कानुन मन्त्रालयमा छ, चाँडै नै यो संसदमा पुगेर पारित हुनेछ, त्यसपछि कानुन बन्नेछ। यसले कम्प्युटर, मोबाइल या कुनै पनि इलेक्ट्रोनिक माध्यमबाट सूचना प्रविधिको प्रयोग गरेर गरिने कुनै पनि गतिविधि, त्यसलाई नियमन, नियन्त्रण र व्यवस्थित गर्नेछ, इन्क्लुडिङ सोसल मिडिया। यो विधेयकमा धेरै कुराहरू छन्, सबै नराम्रा मात्रै छैनन्, धेरै राम्रा कुरा पनि छन्, कुनै ठिकै ठिकै छन्, कुनै खराब छन्, कुनै खतरनाक छन्। मैले अघि जुन माथिका घटना र क्लिपहरू देखाएँ, त्यस्ता धेरै अपराधका घटनाहरू, भ्रष्टाचार, घुसखोरी र कालाबजारीका घटनाहरू यसै प्रक्रियाद्वारा यसै गरी अगाडि बस्ने मानिसलाई थाहा नदिकन सुटुक्क गोप्य तौरले रेकर्ड गरेर पछि तिनको पर्दाफास गरिएको थियो सोसल मिडियामा। अपराधीहरूको सातो उडाएका थिए यस्ता भिडियोहरूले। बहालवाला मन्त्रीले समेत पनि पदबाट राजीनामा दिनुपर्ने गरेको केसहरू भएका थिए, त्यो कुरो अघि मैले माथि बताइसकेँ। तर अब यो कानुन जस्ताको तस्तै यदि पारित भएको खण्डमा यो सब कुरा अब आइन्दा गर्न पाइने छैन, नपाइने मात्रै होइन, त्यस्तो काम गर्ने मान्छेलाई कडाभन्दा कडा सजाय, जेलको सजाय समेत हुनेछ। त्यो कानुन पारित भएको खण्डमा जो सुकैले पनि यसरी अरूको अनुमति बेगर वार्तालाप रेकर्ड गर्ने काम गर्छ, चाहे त्यो राम्रो कामको लागि होस्, चाहे नराम्रो कामको लागि होस्, जस्तोसुकै कामको लागि होस्, अरूको अनुमति बेगर यदि अरूको अडियो, भिजुअल, फोटो रेकर्ड गरेर सामाजिक सञ्जालमा राख्छ भने तिनीहरू कानुनको फन्दामा पर्नेछन्, कडाभन्दा कडा। त्यसपछि फेसबुक, टिकटक, युट्युब लगायत कुनै पनि सामाजिक सञ्जालमा पोस्ट गरेको, सेयर गरेको, अरूले लेखेको पोस्टलाई सेयर गरेको, लाइक गरेको केसमा समेत मानिसहरू जेल जानेछन्। अर्काले राखेको थियो, मैले मन परेर लाइक गरिदिएँ अथवा सेयर गरिदिएँ भनेर मात्रै बस्नेवाला छैन यो कानुन आइसकेपछि। विश्वास लागेन? आउनुहोस् हेरौँ यो कानुनभित्र रियलमा छ चाहिँ के। स्क्रिन पज गरेर हेर्नुहोला, तर यसको सार म यहाँ बताउँदैछु। कसैले पनि दुई अथवा सोभन्दा बढी मानिसहरूको बिचमा भएको संवाद अनुमति बेगर रेकर्ड गर्न पाइँदैन। त्यसरी रेकर्ड गर्नु पर्यो भने पनि म फलानाको अडियो भिजुअल रेकर्ड गर्दैछु है भनेर अधिकार प्राप्त सरकारी अधिकारीको अनुमति सुरुमै लिनुपर्छ, पहिल्यै लिनुपर्छ। गोप्य कसैलाई थाहा नदिकन चाहिँ गर्न पाइँदैन। कि त सरकारी अधिकारीको अनुमति लिनु पर्यो, या त जसको तपाईँले कुरा रेकर्ड गर्न लाग्नु भएको छ उसलाई तपाईँको म अडियो या भिडियो या फोटो रेकर्ड गर्दैछु, यो यो कामको लागि प्रयोग गर्छु भनेर सुरुमै अनुमति लिनुपर्छ, अनि मात्रै रेकर्ड गर्न पाइन्छ। यसको अर्थ कसैको पनि संवाद अथवा फोटो, अडियो, भिजुअल रेकर्ड गर्न पाइँदैन, पाइने छैन। सधैँ सोधेर मात्रै रेकर्ड गर्नुपर्नेछ। माथि भनेका जति पनि स्टिङ अपरेसनको मैले एक्जाम्पल दिएँ ती सबै अब यो कानुन आइसकेपछि गैर कानुनी हुनेछन्, त्यसो गर्न पाइने छैन। व्यक्तिगत भन्दा पनि गोपनीयता भन्दा पनि भ्रष्ट र घुसखोरहरू, भ्रष्टाचारीहरूलाई जोगाउने नियतले ल्याइँदैछन् यस्तो कानुन। कानुन चाहिँ अमेरिका र युरोपको जस्तो ल्याउने, अनि राजनीतिज्ञ, यहाँका कर्मचारीहरू र मानिसको मानसिकताहरू चाहिँ 200 वर्षभन्दा अगाडिको अफ्रिकाको जस्तो भइसकेपछि औँला त उठ्छ, पक्का उठ्छ, त्यही औँला उठेको यहाँ पनि। त्यसैले अब यो कानुन आइसकेपछि माथिका जुन संवाद, घटना परिघटनाहरू मैले बताएँ, ती ठाउँमा ती घुसिया, ती बदमासहरू, ती कालाबजारीहरू, उनीहरूको जुन बदमासीको करतुत खोलियो यसरी गोप्य रेकर्ड मार्फत, अब यो कानुन आइसकेपछि त्यसै गरी त्यो काम गर्नुपर्ने भयो यदि भने सबभन्दा पहिला ती घुसियाहरूसँग, ती कर्मचारीहरूसँग अनुमति लिनु पर्यो। तपाईँले घुस लिँदा लिँदै गरेको प्रमाणको लागि म यो भिडियो बनाउँदैछु अथवा यो अडियो बनाउँदैछु, पछि यो कुरा म सामाजिक सञ्जालमा पनि राख्नेछु। तपाईँले रङ्गे हात घुस लिँदा लिँदै गरेको जुन भिडियो र अडियो छ त्यो म जनताहरूलाई देखाएर तपाईँको इज्जत उतार्नको लागि प्रयोग गर्नेछु। तपाईँको भ्रष्टाचारको पोल खोल्दैछु, तपाईँको विरुद्धमा प्रयोग गर्दैछु, खिचौँ त हजुर अब भनेर उसको अनुमति लिनु पर्यो। उसले हुन्छ लिनुहोस्, मेरो इज्जत उतार्नुहोस्, मलाई घुसिया प्रमाणित गर्नुहोस्, भ्रष्टाचारी प्रमाणित गर्नुहोस् हजुर भन्यो भने बल्ल खिच्न पाउनुहुन्छ तपाईँले, नभए खिच्न पाउनुहुन्न। गजब छैन त? तर सार्वजनिक रूपमा गरिएको भाषण र वक्तव्यको रेकर्ड भने गर्न पाइन्छ, कानुनले रोकेको छैन। अथवा माथिको एक्जाम्पलमा ती घुसियाहरूले, ती भ्रष्टाचारीहरूले पब्लिकमा आएर मैले घुस खाएको हो भनेर नभनुन्जेलसम्म उनीहरूको रेकर्ड गोप्य तौरले गर्न पाइँदैन कानुन अनुसार।
विशेष गरेर सामाजिक सञ्जालमा तपाईलाई कसैले गाली बेइज्जती गर्यो अथवा तपाईले कसैलाई गाली बेइज्जती गर्दै हुनुहुन्छ भने अब होसियार हुनुपर्ने समय चाहिँ आइसकेको छ। किन भन्दा सरकारले अब तपाईले अहिलेसम्म युट्युब, फेसबुक, टिकटक चलाएर 20,000 कमाउनु भएको छ कि छैन, तर सरकारले तपाईलाई 20 लाख रुपियाँसम्म जरिवाना तिराउन सक्छ। त्यसकारण तपाईहरू सबैजनालाई यो भिडियो सक्दो सेयर गर्न म अनुरोध गर्न चाहन्छु र योबाट विशेष गरेर हामी सबैजना सचेत हुनुपर्ने समय चाहिँ आइसकेको छ। बिना गल्ती तपाई फस्न सक्नुहुन्छ कि तपाईले अरूको नराम्रो पोस्ट सेयर गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने तपाईलाई अप्ठ्यारो पनि पर्न सक्छ। त्यसकारण चाहिँ यो भिडियोलाई सबैजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र आफ्नो प्रतिक्रिया पनि लेख्नुहोस्। नमस्ते, जय नेपाल।